उहाँहरूको मृतक आत्माले शान्ति पाओस्। हेलो, मेरो गर्लफ्रेन्डले के गर्यो भनेर भाले पो झन्डै ठुङ्नु आयो।
मेन ब्याटमा
कहिलेसम्म चाहिने तपाईँहरूलाई?
यहाँ गफ सुन्छु हान्ने र फेर्ने भन्छ। दुध भुल भुल जान्छ यसले नखाइकन।
ए तल ल
मम्मी आऊ मातेको त छु। तुषार घरतिर हाम्रो माइला बिहान अनि
एक पिस तपाईँ झोलसँग खानुपर्छ।
के बानी गर्यो गर्यो जेठाले म पनि अचेल त मास पर्छ अलिकति एक पिसहरू भुटुवा नखाइदिएपछि।
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि अहिले चाहिँ म झरीमा हिँडिरहेको छु। थम्बनेल अर्कै छ, फेरि कहाँ जाँदै गरेको भिडियो भन्नु होला। मलाई थोरै यो भिडियो चाहिँ यहाँ जोइन गरिहालेँ होइन। अब आजको भिडियो चाहिँ के स्पेसल भन्ने कुरो त तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि अहिले चाहिँ दिउँसोको लगभग 11 बजिसकेको छ होइन, बज्न आँट्यो भनौँ न। अनि खाना खाने चाहिँ हामी भरे बेलुकाको हो, बेलुकाको भिडियोमा जोइन गरेँ हो। अहिले चाहिँ म पारी जाँदैछु, हाम्रो गाउँभन्दा पारिपट्टि गाउँ। किन जाँदैछु भन्ने कुरो तपाईँहरूलाई अलिअलि अनुमान लगाइसक्नुभयो होला। र अस्तितिरको भिडियो पनि भनिरहेको थियौँ र समिताको भिडियोमा पनि होइन। मेरो चाहिँ अब मैले अस्तिदेखि नै भनिरहेको छु नि त, अब प्रत्येक भिडियोमा प्रायः प्रत्येक भिडियोमा भनिराखेको हुन्थेँ। अब हाम्रो चाहिँ नेट बिग्रिएको छ अस्ति नैदेखि, धेरै दिन भइसक्यो होइन। अनि नेटको समस्या, भिडियो अपलोड गर्नलाई म जहिले पनि पारी जान्छु भनिरहेको थिएँ। अनि प्रायः मैले भिडियो बनाएको थिइनँ, मैले अस्ति मात्रै बनाएको थिएँ धेरै पहिला। अनि अहिले पनि म भिडियो अपलोड गर्न जाँदैछु। यस्तो झरीमा भए पनि डेटा चल्दैन हाम्रो घरमा मजाले। अनि सो पारी चाहिँ चल्ने भएकोले गर्दाखेरि डेटा चलाउनु जाँदैछु भिडियो अपलोड गर्नको लागि। तपाईँलाई देखाइहालौँ भनेर त्यो मेन चाहिँ अर्को के देखाउँ भनेको अरे, हाम्रोतिर खोलाहरू बढेको छ क्या, त्यो दृश्यहरू पनि यसो देखाउँ न भनेर हो। तपाईँहरूलाई प्रायः अब बाहिर बस्नुहुने हाम्रो नेपाली आमा बुवा होइन, अङ्कल आन्टी, दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ मनपर्ने रहेछ त्यस्तो सिनहरू, त्यस्तो पानीमा खोला नालाको, त्यही भएर देखाइदिउँ भनेर जोइन गरिदिएको हो। म एकछिन भरे भिडियो अपलोड गरेर आएर बेलुकातिर म त्यो खाना खाने चाहिँ अनि भाले साले बनाउँछु। भाले खै त्यो सानो कुखुरा खाने भन्दै हुनुहुन्थ्यो कि मैले, त्यही भएर भिडियो बनाइहालौँ भनेर हो होइन। हेर्दै गर्नु होला है दर्शकबिनहरू, पानी परिरहेको छ, म एक्लै जाँदैछु। समिता चाहिँ एडिट गर्दैछ उसको भिडियो, उसको चाहिँ भोलि मात्रै हो नि त भिडियो आउने। अनि आज मेरो भरे बेलुका आउने भिडियो नै मलाई अपलोड भइसकेको छैन, त्यही भएर म जाँदै गरेको हो। अनि म एक्लै जाँदैछु आज चाहिँ है त। यस्तो पानी परेर दर्शकबिनहरू बाटो पनि पहिरो गएर हाम्रो गाउँतिर सबैतिरको बाटो ब्लक छ अहिले, गाडी आउनेहरू आउने जाने होइन, पहिरोले गर्दाखेरि धन्न त्यतिको ठिकै हाम्रोतिर। अन्त अन्त ठाउँ त कति अब ज्यान पनि गुमाइसक्नु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले है, पहिरोमा बाढी पहिरोमा परेर। उहाँहरूको मृतक आत्माले शान्ति पाओस् होइन। र सबैजनामा जो जो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो गाउँतिर, गाउँ एरियातिर पनि हेर्नु हुँदो रहेछ, जहाँ जहाँ अलिक पहिरो जोखिमको, पहिरो र बाढीको जोखिम छ त्यता चाहिँ सचेत भएर बस्नु होला होइन। भरसक अलिकति टाढै अरू बरू छिमेकी आफन्त घरतिर यो बर्खाभरि चाहिँ गएर बास बस्नु होला होइन। अब राति सुतिरहेको बेला थाहा हुँदैन नि त, एकैचोटि आउँछ अनि बल्ल बल्लको जिन्दगी होइन। अब त्यसो भन्न चाहेँ, अब अलिकति सुरक्षित घर कहाँ छ त्यहाँ गएर बास बस्नु होला बरु होइन। बेलुकी चाहिँ अलिकति पहिरो जोखिम भएको ठाउँतिर चाहिँ भन्न सकिँदैन नि त, फत्तै आउँछ। अब बाढी छिर्ने ठाउँतिर सहर एरियातिर पनि सचेत भएर बस्नु होला, किनभने हाम्रो नेपालमा चाहिँ अब बर्सात भएको त धेरै दिन भइसक्यो होइन, गाह्रो छ। भिडियो त बोल्दा बोल्दा लामो भइसक्यो क्या हो होइन। मेरो चाहिँ प्रायः सबै अब भ्लग प्रायः लामो लामो भइराखेको छ, लामो हुन्छ होइन। अब छोटो बनाऊ भन्छु, अब यहाँहरूलाई नै देखाउनु पऱ्यो कन्टेन्टहरू होइन, कुराहरू अब डिटेलमा देखाउँदा ओर्दा लामो भइहाल्छ। अब काट्नु पनि कति काट्नु, सबै काट्यो भने खल्लो हुन्छ नि त। अब चाहिने चाहिने जति नै राख्दाखेरि पनि अब 45 मिनट, 40 मिनट, 50 मिनट पुगिराखेको हुन्छ, कुनै कुनै त 1 घन्टै पुग्छ होइन। अब त्यस्तो भिडियोहरू अब हेर्न त बोर लाग्ला, तर पनि स्किप नगरिकन हेरिदिनु होला होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, छोटो ठिक लाग्छ कि लामो ठिक लाग्छ होइन। मैले त एकचोटि भनेको पनि थिएँ लामो भिडियो ठिक लाग्छ कि नभए छोटो छोटो भिडियो दुई पार्ट बनाएर ल्याउँछु भन्दा पनि एउटै पार्ट लामै मजा आउँछ भन्ने कमेन्टहरू धेरै आएको थियो, त्यही भएर एउटै हालेँ होइन। नत्र म दुईवटा बनाउँछु एउटा भिडियोलाई, बरु दिनैपछि हाल्छु होइन। यहाँ चाहिँ हाम्रो ढकराज भाइको चौतारा हो, मृतक आत्माको नाममा बनाइदिएको होइन। यहाँ छ, यता पनि एउटा खोला छ, यहाँ पनि सानो सानो खोला हो, तर यहाँ बढिसक्यो अब चाहिँ। ल एउटा सानो खोला आइपुग्यो, यो पनि धेरै बढिसकेको छ दर्शकबिनहरू खोला होइन। अलिक मधुरो मधुरो देखेँ क्या साइडमा, यहाँ पानीले डिस्टर्ब गर्यो दर्शकबिन, यहाँ पानीले है। ओहो कसम यार। खोलाहरू हो खोलाहरू, झरनाहरू, ठुलो खोला जाऊ, ठुलो खोला। अब पनि खुट्टा त खिरै हो, चिसो पो रहेछ पानी त। खोला हो दर्शक खोला, हाम्रो यतातिर पहिरो गएको रहेछ। खोला है खोला, लास्टै बढेको छ खोला अहिले दर्शकबिनहरू। म बगाउनु पो खोज्दो रहेछ यहाँ। आमाहो, खोलाले त बगाउनु पो खोज्दो रहेछ हौ। खोला पहाडा, खोला पहाडा, चिसो पानी खोलाहरू। रोडतिर नि पानी आएको छ, रोडतिर पनि। यता चाहिँ रोड हो तर पानी आएको छ क्या यता पुरै। ल ल म चाहिँ सधैँको ठाउँमा आइपुगेको छु अनि भिडियो अपलोड गर्न रेडी गर्छ। यहाँ मैले यहाँ प्लास्टिकले छोपेर ल्यापटपहरू राखेको छु होइन, मेरो पछाडिपट्टि यहाँ पुरै दुई दुईवटा प्लास्टिक ओढाएर ल्यापटप यहाँ छ। हटस्पटबाट अपलोड गर्दैछु। हटस्पट चाहिँ मेरो मोबाइलबाट छोडेको। भिडियो अपलोड गर्न आएँ, तना पानी पऱ्यो तना बोकेँ। ठ्याक्कै 11:19 भएछ, 11:30 हुन आँट्यो भनौँ न। अब के गर्नु दर्शक पनि, यति त गर्नै पऱ्यो न। अब भिडियो अपलोड टाइममा अपलोड हुँदैन, गाह्रो छ होइन। यसरी आएको धेरै भइसक्यो, अब कहिले नेट कहिले बन्ने हो थाहा छैन होइन। एकदम गाह्रो छ हो। पानी परेको परेकै, फेरि त्यसमाथि पानी नपरेको भए हुन्थ्यो नि, पानीले गर्दा लास्टै गाह्रो हुने हो। हेर्दै गर्नु होला है त। ल दर्शकबिन, अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ। अहिले चाहिँ मजाले घाम लागिरहेछ होइन। म चाहिँ अघि भर्खर आइपुगेको परबाट, पानी नै परिरहेको थियो, तर यहाँ आएर एकछिनपछि घाम लाग्यो होइन। पारिपट्टि त पुरै घाम पो लागिरहेछ, यताबाट पनि अलिक टिलिटिली घाम देखिरहेछ यतातिर। अघि काम गरिन्छ त घाम लाग्दै भयो, त्यसको बाबु के जान्थ्यो यार। अघि घाममा चाहिँ पानी पर्दा चाहिँ पुरै भिडियो पनि खिच्नै नहुने गरी है, खिच्नु पनि अप्ठ्यारो भयो। अब ल्यापटप भिज्छ नि त, मजाले अब भिडियो खिचिएन। अनि अहिले चाहिँ पुरै घाम लाग्यो उग्रेर म एकछिन क्यामेरा अन गर्नु खोजेँ। अब हेर्दै ल दर्शक पनि हेर्दै गर्नु है त। अब घाम अहिले चाहिँ घाम लाग्यो, त्यसको बाउको अहिले चाहिँ
दिमागको गाला त ल यस्तोतिर निक्लेछ सबै।
के निक्लेको अहिले पो घाम लाग्यो यार। अब एकैचोटि भरे बेलुका बनाउने बेलामा म क्यामेरा अन गर्छु है त, हेर्दै गर्नु होला। यस दर्शकबिनहरू यस्तै हो यी लेकको मौसम होइन, फेरि हुस्सु आइसक्यो, वरङ रङ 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 लाएर सबै हुस्सु आएर पुरै फेरि चेलिहाल्यो। अघि अलिक घाम लाग्ला लाग्छ त गर्दै थियो नि त अघि दिउँसो त, अहिले त बेलुकीको कति बजी, 6 बजिसक्यो नि, 6 बज्नु आँट्यो कि कति बज्यो, 5:30 जति भयो होला। समिताले पोत लाएर पनि भाँडा बसिसकिन् खाना बसाउने। अनि अलुवा चामल भनेपछि लोकल चामलको भात खाने हो नि त आज, कुखुराको मासुसित
यस।
लोकल चामलको भात खाने। लोकल चामलको दर्शकहरू हेर्दै गर्नु होला। ए आगो फुक्नु भन्यो समिताले, अडाइहालिन्, फुक्नु पऱ्यो अब। यो बर्खा दर्शक पनि पानी परेर मजाले दाउरा सुक्नु नपाएर यहाँ ओसिएर आगै बल्दैन हौ। दर्शकबिनहरूले चाहिँ यसरी भान्सामा हेल्प गर्नु समितालाई भन्नुहुन्छ कि अब भिडियो खिच्नु पर्छ, अनि समिताले भिडियो खिच्नु अल्छी मान्छ, काम गर्नु ठिक अरे, त्यही भएर म प्रायः भिडियो नै खिचिरहेको हुन्छु। अनि अस्ति पोर्ककोमा चाहिँ मैले यसो खानाहरू बसाएको थिएँ नि त, आज चाहिँ समिताले हेल्प गरेछ भनेर कमेन्ट आइरहेको थियो। त्यो चाहिँ त्यो बेला चाहिँ उसले अब बाध्यताले अब त्यो पोर्क छुनु मिलेन, त्यही भएर उसले खिच्नु लाएर मैले गरेको नि त। चामल ल्याइसकेको, धोइ पो सकेको, फेरि कति छिटो हौ। चामल धोइसकेर म चामलको भिडियो खिच्न जान्छु। क्यामेराले अब चाहिँ फेरि उयो झर्छ।
कति छिटो आएछ पो।
आइसकेछ सायाङ, आइसक्यो अरे दर्शक, म हेर्न जान्छु है, खिच्छु है।
ऊ मलाई के गरेको भनेछ।
यतापट्टि पो आएछ यो त, आमै त्यहाँ त्यहाँ भन्दै रहेछ आएर यहाँ ढोकामा पो। टाइट होइन, तल लाग्दा हुन्छ उमा वाकरमा अब त बस्छ हौ। अनि वाकरमा राखेर के भ्याउनु पर्यो र?
पर सफा गर्नु पर्ने।
ए
रमाउँदैछ।
मैले त चप्पल फुकाउनै बिर्सेछु।
मेरो खुट्टाको सानो
ल बस बस बस, हालिदिइहाल। लोकल चामल र भात
मलाई पछ्याउँदै आएछ।
भाउजूले लान्छ कि भनेर नि बिचरा कस्तो त्यहाँबाट बरोबर हिँडेर आएछ नि, भेराबन्द भित्रभित्रै के यो ढोकाबाट छिरेर यता पुगिन्छ भनेर थाहा भइसकेछ।
कति छिटो आएछ। मलाई पछ्याउँदै आएछ हौ।
ल लोकल चामलको भात दर्शकबिनहरू ट्याक्क लाएर।
आगो फुक्नु है
ल अब के भन्छ यहाँनिर,
आगो फुक्नु ल मैले सफा पछ्याउँदै आएछ।
ल अब हामी एकछिनमा अब भाले काट्छौँ होइन, भाले होइन खोइ सानो पोथी हो कि के काट्ने हो, दिमाले खोइ कुन काट्ने भन्छ, अब एकछिन हेरौँ है।
यो कहाँ पो सुली देखिरहेको थियो। औ भिजी।
भात चाहिँ उम्लेर पनि पुरै सुकिसक्यो होइन, ट्याक्क लाएर। ओफ देखेन कि अब, ट्याक्क लाएर। हेलो भन लु, यता हेलो भन, उठेर मात्रै भन्ने रे ऊ फेरि। ल ल हेलो भन लु, हा hello hello hi how are you, hello how are you my friend भन। दिमाले कुखुरा चाहिँ पक्रिसक्नु पर्छ, म कुखुरा खिच्छु माथि पक्रेर, मलाई थाहै छैन, पुरा डोकोमा छोपेर पनि प्लास्टिक अरेर राखेको रहेछ। समिताले भन्यो थाहा पाएँ, म त्यो खिच्न जानु पऱ्यो, यसले पक्रेकै मलाई। कोरोली पोथी पो रहेछ त, म त उ पो होला भने त ठुलो।
ए
हँ एकछिन के
मलाई पहिले
यहाँ कोरोली रहेछ यहाँ,
पर्ने
के को दिनुपर्ने रे?
उसको फिर्ता कि खाजा लाग्यो
ए आत्तिएर आत्तिएर कसम। ल साइन्स चाहिँ खेलेको खेलेकै छ। अनि समिताले मसला पिसिसकिन्। ल कुखुराको मासुमा हाल्ने मसला पिसिसक्यो समिताले।
भाले पनि छालाइमा क्या म चाहिँ।
अँ बच्चा निस्किन्छ नि त्यसको, यो यसको चाहिँ राम्रो निस्किन्छ है बच्चा। अब हामी कुखुरा पक्रिँदैछौँ। समी अब है एकछिन नि, भाले पो आएर त गुहार गर्नु, मेरो गर्लफ्रेन्डलाई के गरौँ भनेर।
ल परो।
नजिक आउन।
स्पष्ट देखिरहेछ। मेरो गर्लफ्रेन्डले के गर्यो भनेर भाले पो झन्डै ठुङ्नु आयो।
यो भित्ता चाहिँ लिप्नु नि समिता भन्ने त कहाँ हुन्छ यो लिपेर चाहिँ।
यो लिपेर साध्यै हुँदैन, यो थोत्रे घर कहाँ लिप्छौ?
थोत्र यो त यता चाहिँ यहाँ लिप्नु गाह्रो भइरहेको छ, यताको कुरा गर्नुहुन्छ हौ तपाईँहरू पनि।
यहाँको यता घर त लिप्न सकेको छैन। ल मेका
यो त लिप्नु हुँदैन यहाँ, अब सुँगुर चारोहरू पकाउन के के गर्नु मात्रै।
काटिङ या कुकुर
थप्पा गर्नु
स्याङ के भयो? छैन टोक्छ।
कुखुरा मरिसक्यो,
सायाङ
छक्क पर्दैछ यहाँ। कहाँ डराउँदैन त यो त।
आया यसरी ठुङ्छ यसले त। भाग
कुखुरा सेन्टी फ्ल्याट। यहाँ घर भत्किँदो रहेछ कि घर पनि गराङ गुरुङ गम्बुट सानो।
ए ल्याइदिन्छ अचानक हेर्दै। ऊ अबे कुखुरा हेर्दै हौ छोरो मामुले कुखुरा कुखुरा नि पाक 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 पाक।
नास लागेको के को बा बोलाउनु
बाबा भन्दै मलाई त 6 महिनादेखि
यता हेर ओइ होइन, यसलाई फुक्नुपर्छ होला दुध के हो?
यो पनि दुध खाएर तिते निकाल्नु थाल्यो हो जेठी।
उसलाई हुँदैन नाङ्लोमा
हुन्छ
दिमालाई के थाहा।
झाँक्री हो यस्तो क्या यस्तो खालको। स्याङ स्याङ चाउचाउ थुक्पा पो भन्दैछ। ल्या बहिनी जस्तो पेट त्यसरी बाँध्नुपर्छ पहिले नानीलाई। ऊ ठु गर्दैछ। ऊ ऊ पापा आयो, स्याङको पापा आयो। पापा
मेन ब्याटमा तनु सेरे सेरे
मेनी
बाबा बाबा
चार बाजा ल भरामा चाहिँ म दुई सेराको बार्नु
खाँदै गरौँ नि कति छ त्यति।
यहाँ बस्नु दाजु। त्यो नहलाऊ है दादालाई।
फेरि पाप्छ।
आएको थियो भिडियोमा।
ल अब चाहिँ दिमाले अलिक भ्याएन, यहाँ मान्छेहरू आउनुभयो रक्सी खाने। सो अब दिमा व्यापारतिर लाग्नुभयो, रक्सी व्यापारतिर।
आमा मलाई बाटो छेक्छ।
मैले यहाँ बनाउनु पऱ्यो पो, त्यही भएर समिताले खिच्दैछ अहिले चाहिँ। मजाले निक्लेन नि दिमाले कहाँ कहाँबाट है पुरा खिच्दै त।
किन बुबु नखाएको स्याङ? किन बुबु नखाएको? उसको मम्मीको बुबु खाँदै छैन स्याङले त।
कलिलो छ है पेता कुतुमै।
म माम खान्छु कि खान्न आज?
किन
पपी ल्यासी खाने लाग्यो।
पपी खायो नि केटा।
खै
घर
स्याङ गालामा पपी खाऊ। नखाने अरे अब त। अब चाहिँ हुन आँटिसकेको छ लोकल कुखुरा।
अब चाहिँ डढिसक्यो है,
स्याङ उइ
फोर्ने बेला हुँदैछ। दिपाको इच्छा मारिदिउँ न त। ल दर्शक, मैले कुखुरा चाहिँ पोलिसकेँ, अब फोर्ने बाँकी छ। पोली खाने र खुट्टा चाहिँ
ल
छिटो हात नै भान नि फेरि, त्यसो गरिन्छ भने त आइ पो सक्नुहुन्छ त लिएर पनि।
स्याङ चाहिँ उसको आमालाई डङ्गा आउँदैछ बेसमा खालि जहिले अहिले चाहिँ उठिसक्यो फेरि।
उठ्यो अहिले चाहिँ फेरि
स्याङ र डङ्गा छ उसको आमालाई।
कुची दिनु कुची कुची कुची
स्या गर स्या निमट्ने त होइन त, बिस्तारै अलग च्याप्पै।
बिस्तारो दुख्छ के दुख्छ र सिँगान मान्दैन
त्यही भएर मान्दैन मैले अलग अघि पुछिदिएको त चुप लागि बस्दै थियो।
दुखे आम्मा टन्नै चारो खाएको थिएछ।
सानो कुरा काट्दैछु।
सानो भनेको ए
दिनुहुन्छ अरे नि तपाईँले होइन? कसो गर्नु हुन्छ तपाईँको नम्बर दिनु।
मसँग क्यासै छैन अहिले, क्यास चाहिन्छ नि त, म मेरो अकाउन्टमा हाल्नु भयो त।
केदा सरले चाहिँ काटिसक्नुभयो अब।
बरु पत्तो पातेकातिर पठाइ माग्दा हुन्छ नि। केमा ब्याङ्कमा पठाउने केमा कुन देश गएको हो कि?
ए आज अस्ति नि त्यो केलसीको मनिराम को कसको ऊ गरेको देख्यो नि।
त्यति बेला चाहिँ थियो।
यसो गर्नु नि त, कहिलेसम्म चाहिने तपाईँलाई?
मलाई त आजको भोलि नि अब
चाहिहाल्ने? ए अब हामी कहिले जान्छौँ थाहा छैन। अब
भाउजू यस्तोमा हामी त यत्रो सिपालु मान्छे त झन् झनै ऊ हुन्छ त खोला नालामा। बस है।
बोल्छौँ कहिलेतिर हुन्छ, अलिक ढिलै ढिलै हुने भयो।
तिर दिनु न दिमा सोनीलाई त सोनीलाई रुखाउँदैछ स्याङले।
त्यसले त एकैतालमा हाल्छ र पो त फेरि
स्याङले कलेजो खाँदैछ
दिँदैछ। खान आम्मा आम्मा
आम्मा आम्मा
चोइटाएर दिनु त, मुखमा हालिदिनु त, तितो तितो हुन्छ पोलेको मासु।
मन परेन रहेछ।
ल दर्शकबिनहरू, मैले मासु काटिसकेँ, अब फ्राई गर्ने हो अनि रस हालेर खाने हो। दिमाले पकाउँछ।
हो भनेको।
ल यहाँ चाहिँ हामीले आज अलिक नयाँ तरिका भन्दा पनि पहिला पनि गरेकै हो, तर यसपाला यहाँ तपाईँहरूलाई चाहिँ फर्स्ट टाइम देखाउँदैछौँ। यो चाहिँ पहिला मेथी भुटेर अनि पिसेर फेरि हाल्ने। यो चाहिँ जिउ दुखेको खोकी लागेको निको हुन्छ अरे दिमाले भन्नुभयो र अलिक खोकी लाग्दैछ अरे, चिसो लाग्दैछ अरे दिमालाई, त्यही भएर हो मेथीको मसला उफ्रिँदै पर्छ मेथी त।
ए हुँदो रहेछ।
अनि त्यो रन्केको छ नि त, मजाले भुटो है, अनि छरम छरम पिस्नुपर्छ। तेलमा लाउने कपाल अरे।
कपालमा लाउने अनि त्यसपछि धोबी पठाउनु।
मेथी डढ्यो दर्शक पनि, मेथी डढ्यो,
ल ल
मेथी पिस्यो है दर्शक, मेथी पिस्यौँ।
तितो हुन्छ र खत्रो यो त।
अनि तल हाम्रो निनीले खालि मेथीको अचार बनाउनुहुन्छ नि। ल आम्मामा खतरा पर्यो हो, तिते छ। त्यो उतापट्टि ठ्याक्क आन्द्रा पऱ्यो नि त, निकै तातो पानी खनाउनु फेरि। आम्मामा हप्प लाएर भयो।
मलाई त उनी भएन हौ,
ए त्यो त अहिले डर गनाउँछ होला हौ नाकमा, तिमी भरे आएर हुन्छ खरिएर डढ्दो रहेछ, नाक पोल्दो रहेछ क्या
कालो भयो गयो।
मेथीले।
भुटेर फेरि धुको पड्कायो यस्तो लाउनु हुन्छ। भुटेको मेथी पिसेर
ल ल झोल हालिसकियो।
लायो अब ल।
सायाङ पनि ला भन्दा आइपुग्यो, देखि पो सकेछ यसले त।
आऊ आऊ
ल अब यो खाने हो हामीले दिमा र म चाहिँ ट्याक्क लाएर।
त्यहाँ सानो गिलासमा नि अझ पेप्सीमा रक्सी छ ल्याउ त। यहाँ गफ सुन्छको हान्ने र भिर्ने भन्छ। गोल होलो
ल हाँस्छ हेर नि त्यहाँ फेरि। उ त्यो बाल्दियो नि, उ त्यो बाल्दियो त।
ने
अँध्यारो भयो।
खानु को हो रहेछ भनेर।
ल यो समिता र मेरो यो चाहिँ दुईजनाको।
ए हामी पहिलो खाने टाढो खुकेन
ए कति पुग्यो एक पिस। अब झोलसँग खानुपर्छ।
के बानी गर्यो गऱ्यो जेठाले म पनि अचेल त मास पर्छ त अलिकति एक पिसहरू भुटुवा नखाइ त चित्तै बुझ्दैन। चानु
हुन्छ।
ऊ जेठाको देऊ त।
ए यहाँ खानु ल।
उचाल्नु ए जेठा तिमी।
ल उचाल्नु उचाल्नु उचाल्नु। पाक्यो पाक्यो कलिलो मासु।
फेरि
ला के पखाइदियो है केटोले?
पाक्यो कि
आइटा भन्दैछ।
फेरि पनि
लिपिहाल्नु।
आफै खाने आफै रे।
नखाने रे आफै खाने रे हौ।
म कहाँ
ला फौजी
कसलाई पखायो?
अरे
यो कसले पखायो?
उतै छिटोमा बास बस्थ्यो, फर्केर आउँथ्यौँ होइन।
ल खाइदेऊ न त, खाइदेऊ न त गाइस मासु।
जाँदा नै
जाँदा नै
यति यति डुबे।
हामीले सकिदियो।
खाने हो भाउजू भन न।
दुध र हातमा, दुध र हातमा हो।
बनाउनु भएको थियो
माइलाले हिजो बनाए, माउजूले बनाएको।
रक्सी सकेर फुलीतिर लागेको अहिले।
फुली खाँदैछ?
फुली रक्सी नखानेले फुली खाएको।
के
अहिले फुली खाँदैछ।
रक्सी नखाने चाहिँ को छ?
पुछरगढको दुई भाइ थियो। ए निकाले छैन।
ए
अहिले दाजुभाइ चारवटा आफ्नो व्यक्तिगत त्यो चारजनाले।
ए अन्त
ए
यो कसले? यसमा यसो त लिप नलिप नलिप।
ऊ त चिची पनि खसेर सब्जी आफै खाएँ क्या। आँखा
दिँदा खाँदैन त आफै खानु खोज्छ।
बा हड्डी
हड्डी भन्दा पनि मासु हल्काउनु।
हजुर झम्टिनु हुँदैन।
हड्डी नै यी
हड्डी रहेछ, हड्डी नै हो।
ए
निकाले।
मासु दिँदैन खानेलाई नि। आफै खानु।
फेरि खक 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 हुन्छ है।
बाहिरी लामाको होला सुइए
यो केटा त के अहिले त हेर्नु हुने भइगयो नि, फर्किगयो नि।
खाँदैन पहिले जस्तो भात। यति भात त लिएको बेला त एक मानोको खान्थ्यौ त चार टाइम। अचेल त खाँदैन रहर मात्रै। किनास पऱ्यो भने दुध पनि खाँदैन।
हेरेको हेरेको खाइदियो मेरो भाउजूले भनेर।
दुध चाहिँ नास परेछ मिलाउनु पर्ने।
ओ आङ आङ आम आम चा चा चा।
यसरी आमामा झम्टिन्छ कि अनि यसो दुध पक्रिन्छ, दुध भुल भुल जान्छ, यसले नखाइकन
ओ
ऊ होला कि नास पऱ्यो।
नासै पऱ्यो होला। त्यहाँदेखि त तास सास पुम पम गरेर दिक्तेल उड्यो।
ल
निम्तमा जाउँ भनेको पनि त्यहाँदेखि यता तेर्सो जाँदा त्यहीँ त हो नि निर्मलामाको घर। मानेनन्।
माइला चाहिँ दितेल गएको, अरू चाहिँ निम्तमा गएको हो।
गएको दिक्तेले
ओइ सायाङ,
कहाँ छ
खपरिएको गएन निम्तमा त हामी दुईजना मात्रै हो नि त।
ओइ हाम्मा गर।
प्लास्टिक देऊ न यता भाइ।
अनि फेरि लियो गयो छोरा जन्म्यो भने अनि विनिता माछीमा चाहिँ हाँस्थ्यो, नानी होइन यो लुनको मिमा चाची ध यो मिनाको भन्थ्यो। हान छा हो न बिराम तुवामा भन्यो भने ए है नानी त ढुङ्गा यो मैला त यहाँ कक्रेर
चिसोले
चिसोले ढुङ्गा जतिको पो थियो त्यो यो मान्छे त। आमाले बेसरी हेर्दा पनि दुध खाएको हो, पाप कटाउँछ यसले त।
दिएको छ दिएको छ केटोले।
के हेरेको भइगयो।
फेरि यसो गरेर आउँदा त म त होइन जस्तो।
यस्तो हो, यस्तो मुन्जो थियो त्यो।
छिटो खाऊ, छिटो खाऊ, अहिले म छाडा
दिमा म थाला
लाइले यो के हो
सुसु गरेछ अब।
ए तल
ऊ मम्मी आऊ आऊ आऊ।
मातेको त छुन्न नि एउटा बेर अलिकति माथि उसँग परक्सी खाएँ औषधि हुन्छ के हुन्छ भन्थ्यो साउने बाबु। खोइ थुप्रो तै साउनेमा त झन् झोला पिमा पर्थ्यो, चापीमा पर्थ्यो कसले ऊ थुप्रो तै थुप्रोलाई कता दिनु।
भयो भयो।
सानो चला काटेको के।
ठुलो भए यसपालि छैन नै के जेठा?
अस्ति
बेच्थ्यौँ पनि खान्थ्यौँ पनि, यत्रो यत्रो भालहरू हुन्थ्यो। अहिले त छैन।
मासी हेर्छ कुखुरा।
कुखुरा मासेर
म मसिनो बनाएर दिनु है सायाङलाई।
डोलले पो हाल अरे उसलाई दिएपछि चाहिँ फेरि।
अरे।
नचुनु।
ए।
खानु नि अब हातले गम गम। मेरो हातले खानु।
आवा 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 माग्दैछौ।
आवा आवा कौवा।
लडाइँ खेल्छ गर एकैछिन।
बारीमै।
बट्टाइनीले ड्याम ड्याम दिई पठाउँछ खबर।
ओ गौ सीमा।
बट्टाइ र बट्टाइनी।
ए।
कहाँ दिएको उता छिमालाई पो दिँदैछ त।
मात्यो होला बट्टाइ।
ल खाऊ ल।
ए है, त्यसरी अब सौताको छोराको बिहा पनि गर्नुपर्ने टुङ्गो गर्छ के चाहिँ माले।
कसको?
उसको जाइको।
त्यो त माया लागेर नि ठुल्दी भनेर।
माया लागेर।
खानु न जेठी अझै।
हुन्छ।
सेलाइसक्यो त खानु न।
त्यो पनि हाँस्दैछ फेरि।
बाबालाई।
त्यो पनि हाँस्छ पो त फेरि।
फेरि अलिकति ऊ तर बिचरा झुसी झुसी लगेको बिउ हामी दुईजनाले, अनि जाँड फेरि त्यहीँ गिलेनबाट खाजा जाँड बोटको।
खाजा चाहिँ के? आलु त हुँदैन।
अलिक बिचरा।
लु, म त खाएँ छिमा।
लु लु, खाऊ खाऊ।
दिमा चाहिँ कति लानु अब?
खाऊ खाऊ।
अनि मकैको र त सँगसँगै बुढाबुढी अनि।
कस्तो भएछ मासु? तितो?
त्यो
यो उयो होइन त आउन लु।
हो, त्यसरी खुवाइदिनु त। हो, त्यही हो, त्यसरी चाहिँ पकाउँदैछ। अनि त्यो मासु पनि
मासु सब मासिन म हो, म त
आफै अरे।
आफै खानु खोज्छ के?
तर
पाँदैन रहेछ आमाले।
उसले नै गफ लाउँदैछ।
मलाई त केही पनि भनेन।
ए, कसलाई हो?
सोर्यो गरे काकाले।
बिहान चाहिँ के काम गरिरहेछ भन नि, सुतेको। नानी चाहिँ अनि बैठकमा गइन, त्यहाँदेखि त त्यो म उता गएको त माथि नानी पुऱ्याएँ।
के कस्तो भयो त?
बैठक आधी आएन रे। आधी आएन, अस्तिको दिन आएछ, आधी आएन रहेछ, हिजो पनि आएन रहेछ।
नानी।
अनि म चाहिँ गएर त्यो ब्याजहरू मिलाएँ अनि ऊ गरेँ।
स्कुलको चाहिँ कसरी छ?
पुगेको?
खानु नि, खाना के भएर घट्यो आज?
खानकी कि घन्की घटाउ छ गरी।
मोटो हुनु भएर।
स्या स्या हुनु भएर के भरि हिँड्दाखेरि यताउता।
तँसँग आउनु भन्दैछ। लु, लैजा त एकछिन।
यो अब सुत्छ होला नि माथि। ल, दादा पो भन्दैछ फेरि।
लु, लैजा न एकछिन त, अघिदेखि आउनु खोजेको, लैजा न।
अझै अब भन्छ।
अघि दिउँसो चटपटे माग्नु आएको, नानी उसको आमालाई सुतेर राखेको, म रक्सी बसाएको। ए है, बसाउनु देऊ, माइलाले चटपटे भनेको नानी ठगाउँदै गरे भनेको चिल्ली चिल्ली फेटा बाँधेर म आउँदा पनि दाजुले हल्लाको मानेको भए पो। त्यो के भोक भोकै बस्नु।
त्यो साइने नखाएको पनि खानु है, त्यो मासु त खेर जान्छ यार।
अनि
मासु खेर जान्छ।
बल्ल बल्लको कुखुराहरू।
अनि बल्ल बल्ल।
यत्रो यत्रो छ र।
सुत्केलो लगिदिनु पर्ने कसरी यस्तोमा?
पापाको? कस्तो पापा?
ऊ भन्छ नि, भान्जा भन्छ जहिले त म त्यो काम गरेँ। को
बिनु काम पालो। दुर्गी होला पर।
उसँग माथि भएछ पनि।
के अरे, हाम्रो माइला, भान्जा एउटा, एउटा त्यो काकीको छोरा होइन, हो त्यो। अनि उयो छिरुम्पाको नाति।
मैराजे।
मैराजे हो, त्यो चाहिँ तिनजना छ। यो नानी पनि भ्याइगएको छ।
सबै। त्यो के भन्छ, भित्रको, बाहिरको आधी गरिरहेछ।
हो, त्यो दुई भाइले त फुल्ली खाने।
यसो यसो गर्दै जाँदै थियो ऊ चाहिँ।
दुईजना लड्नुहुन्छ।
दिपा त राति गएको रहेछ।
अहिले अहिले तन्केर खाइस्। के भन्छ?
किन?
दिएको त दिपा एक बदल भन्न।
होइन, मातेको मान्छेले बोलाउनु हुँदैन साँच्ची।
जयमबालाई चाहिँ बोलाउनु हुँदैन चाहिँ गाली गर्दो रहेछ। अझै उठ्नु न काका भन्छ, स्याङ पनि मलाई सघाउँछ गर्छ हाँस्दा अझै।
होइन, बोकेर गएको 3 वर्ग कि कति जान खाएको अरे तल्लो बुढीले दिन्छको ढोँड भात च्यार उयो ऊ गर्छ। ढोँड भन्दैछु म पनि दिँदैछु ढोँड ढोँड
ढोर
ढोर भनेको
दिन्छ
मनका लगाए।
बिहान। अनि त्यहाँदेखि फेरि दिउँसो चाहिँ जुनको लामाको म पनि त जानुपर्छ नि जुनको लामा।
भोलि।
भोलिदेखि चाहिँ छैन मेरो कर्म।
भोलि खोइ पापाले गोठ लान्छ, म जाँदिनँ गोठ।
अब म पनि खान्छु
मलाई नखाने।
त्यो ढिका भातमै खान्छु।
यिनीहरू ऊ लानु अनि यिनीहरू
खायो अघि पानी खाएको पेटको जग।
ल मेरो बोकेर गएँ है।
ल
लु जाउँ।
म पापा बोलाउँछु है।
बाबा जाने कि बाबा भन्न के भन्छ? आछु छु। ल हेर न सबै।
यहाँ
ल यो चाहिँ मेरो मामु दर्शकबिनहरू, म पनि खान्छु अब होइन। ट्याक्क लोकल कुखुराको सुपसित ड्याममा लाएर,
लोकल चामलको लोकल कुखुरासँग।
लोकल चामल र लोकलको कुखुराको भात।
यति चाहिँ रुच्छ
ल खाउँ है त दर्शकबिनहरू, मस्तसम्म लोकल कुखुरा र लोकल चामलको भात सरप सरप।
चाची के
कहाँ जान्थ्यो हामी त 10 बजे नै पुगेको मान्छे कहाँ
ए
अरू 12 बजी नथ्यो भुसातिर पनि।
ए
12-1 बजीतिर आउँछन्। अब नुहाउनै पर्यो, तर पनि बजाउ परिहाल्छ।
म त गाँठै मेरो बुढोलाई त नदिनु भने त रक्सी नै खाइरहेको भन्यो त। भात पो खाने होइन
आज कुखुराको त हड्डी पनि गरम गुरुङ जाँदो रहेछ।
गाडी त आउने त्यो वल्लो पाखादेखि उता फेरि खारे झर्छ होला भनेर पानी उता कटाउँदा भन्दाखेरि
ए
तर म चाहिँ त्यत्तिकै बसिरहन्छ भन्छु के हो गर्छ। आफ्नो आफ्नो हेर्नु पर्दैन थियो, सिमाना बाटो हेर्नु पऱ्यो।
र त हो त
चार्जै सकिएछ अर्को योको त लाइटको त।
फेरि सकिगयो? ए
हेर्नु पऱ्यो
चाखेर।
त। सामने चाहिँ नि त्यो हातै चलाउनु भएको छैन, मिस्त्री एउटा मात्रै पऱ्यो त।
ए दिनभरिको काम गर्दा गर्दा
भनेको त यिनै जेठा धुला
त्यो भयो पुग्छ त्यो भयो।
चाने
समिताको खाएँ कि मैले,
हो। रक्सी खाएर त्यति भात खायो भने त अझ त थपेर खायो त भात।
भोक लागिरहेको थियो अघिदेखि नै खान्थ्यो त्यो माथि खाजा पनि त्यो भइहाल्छ।
हुँदैन, एकछिन निकालेपछि दिनु पऱ्यो। त्यो बाइक दिन अझ त त्यो
झोला पनि खुलो खाँदा त नि दुई पाँच रोटी खाइसक्यो
अरूले लिएन होला।
ल दर्शकबिनहरू, अहिले चाहिँ रातिको 9 बज्न आँटिसकेको छ होइन, बजिसक्यो भनौँ न, बज्न आँटिसकेको छ। अनि हामी सबैजना चाहिँ खानाहरू खाइसक्यौँ। दिपाले पनि खाइसक्नुभयो होइन, तपाईँले हेरिहाल्नुभयो, लास्टमा आउनुभयो। अनि अरू चाहिँ थुप्रैजना हुनुहुन्छ र घरमा अझै गफसफ ग्यादरिङ भइरहेछ हाम्रो सिकुवामा घरमा होइन। त्यहाँ चाहिँ अलिअलि आज दिमाले रक्सी पार्नुभएको थियो, रक्सी खान आउनुभएको थियो। अनि अब यहाँ चाहिँ कस्तो भने अब जहिले पनि हाम्रो दिमाले चाहिँ लोकल रक्सी बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ सबभन्दा मिठो हुन्छ कि यो प्रायः यो एरियामा अलिक मिठो नै हुन्छ दिमाले बनाउँदाखेरि। अलिक कडा झार्नुहुन्छ, थोरै पानी पने भन्छ नि त, पानी त्यो पानी भनेको चाहिँ पने भनेको चाहिँ पानी कि पने भन्छ त्यसलाई, पानी चेन्ज गर्ने। त्यो पानी चाहिँ जति थोरै पटक चेन्ज गर्यो त्यति कडा रक्सी आउने, जति धेरै पानी चेन्ज गर्यो त्यो अलिक नमिठो अलिक पातलो रक्सी झर्छ क्या। त्यही भएर हाम्रो दिमाग चाहिँ अलिकति थोरै मात्रै हालेर बनाउँछ। त्यही भएर प्रायः मान्छेहरू थाहा पाउने बित्तिकै रक्सी खान आउनुहुन्छ क्या। त्यही भएर धेरैजना आउनुभएको थियो अघि। अनि खाँदै अनि सबैजनाले ग्यादरिङ गर्दै हाम्रो दिपक पनि माथि हाल्नुभएछ। अब किनेपछि खुवाइहाल्नुहुन्छ पुर्खा भनेर होइन, धामी मान्छे भनेर खुवाइहाल्नुहुन्छ। त्यही भएर माथि सक्नुभएको छ। अनि अझै गफ गर्दै हुनुहुन्छ र हामी चाहिँ यता आइसक्यौँ। समिता उता रुममा ततन तुतुन गर्दैछ, उसको पनि भिडियो एडिट गर्नुपर्ने छ। अनि अघि बिहान अघि दिउँसो चाहिँ कस्तो भने लाइन गएकोले गर्दाखेरि अब यहाँ इन्भर्टर सिन्भर्टर जोडेको थिएन, त्यही भएर बाँकी रहेछ, नभए दिउँसै सक्थ्यो उसको चाहिँ। अनि त्यस्तै हो, अब म पनि एडिट गर्छु। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, मलाई जहाँसम्म लाग्छ राम्रै लाग्यो होला, रमाइलो लाग्यो होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ। अब नेक्स्ट टाइम अर्को भिडियो लिएर फेरि आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने म बिदा माग्न चाहन्छु। बाई बाई, नमस्कार, सी यू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनुहोस्। फेरि अर्को भिडियोमा राम्रोसँग भेट्न पाऊँ है त।